गणेश बसेको छ। र जतिजना पृथ्वीमा शिवका भक्तहरू छन्, जसले चाहिँ अब उनीहरूले जान्ने अवस्थादेखि मृत्यु हुनेसम्मसम्म जसले शिवको पूजा गर्दछ, तिनीहरू पृथ्वीबाट मरेपछि तिनीहरूको आत्मा चाहिँ यहाँ चित्रगुप्तमा जान्छ र अनि चित्रगुप्तले जब इन्साफ गरेपछि शिवलोकमा पठाउँछ र ती शिवलोकमा पुगेका आत्माहरू चाहिँ त्यहाँ ती भूत प्रेत नन्दी भृङ्गी 64 योगिनी डङ्किनी शङ्किनीहरूसँग बस्नु पर्दछ है, बस्नु पर्दछ। त्यहाँ शान्ति अनि आनन्द मुक्ति भन्ने कुराको अनुभव हुँदैन। किनभने एक दिन पार्वतीले शिवलाई सोधेको छ महेश्वर तन्त्र उपनिषदमा, हे शिव, तपाईँ त तीन त्रिलोक 14 भुवनको मालिक हुनुहुन्छ, तर तपाईँको यो माझको जो आँखो छ, यहाँ माझको आँखो छ, यो आँखो सधैँ तपाईँ चिप्लिरहनुहुन्छ अनि तपाईँले हातमा चाहिँ माला लिएर जप गर्नुहुन्छ, कसको जप गर्नुहुन्छ भनेर पार्वतीले शिवलाई सोद्धा शिवले भन्छन्, लौ पार्वती, तिमीले त एकदमै एउटा के भने अर्थपूर्ण एउटा गम्भीर प्रश्न मलाई गर्यौ। यो कैलाश पर्वतमा त्यो अमर कथा भन्न मिल्दैन। त्यस कारणले गर्दा हामी चाहिँ द्रोणाचल पर्वतमा जाउँ भनेर ती पार्वतीलाई त्यो कैलाश पर्वतबाट लिएर यता द्रोणाचल पर्वततिर गएर एउटा गुफामा बसेर उनले कसको जप तप गर्दथे तिनको बारेमा कथा भनिरहेको हामी सुन्दछौँ। त्यो कैलाश पर्वतमा चाहिँ किन नभनेको अरे भन्दा ती भूत प्रेतले चाहिँ त्यो अमर कथा जो पूर्ण परमात्मा पार ब्रह्म परमेश्वरको कथा चाहिँ सुन्नु हुँदैन भनेर अनि त्यहाँ लगेको कुराहरू हामी पाउँदछौँ। र शिवलोक भनेको चाहिँ त्यस्तै हो, यो पनि महाप्रलय हुँदाखेरि चाहिँ एक दिन नाश हुन्छ भन्ने कुराहरू हामी वैदिक धर्मशास्त्र र अक्षरातीतको परिचय भन्ने पुस्तकबाट हामी पाउँदछौँ। र त्यो यो शिवलोकको यतापट्टि यहाँ तपाईहरुले देवीलाई देख्दै हुनुहुन्छ र यो चाहिँ द्रोणाचल पर्वत पनि भन्दछ। र यहाँ चाहिँ जति पनि पृथ्वीमा नवदुर्गा भवानीहरू भन्ने, सप्तशती भन्ने, कालीहरू भन्ने जति पनि देवीहरू छ, ती देवीहरूको स्थान चाहिँ यो शिवलोकदेखि उतापट्टि जो देवीहरू बसेको ठाउँ यो द्रोणाचल पर्वत हो, यहाँ हो। र जतिजना मानिसहरूले देवीको पूजापाठहरू गर्दछन् तिनीहरूको आत्मा चाहिँ यो द्रोणाचल पर्वतमा पुग्छन्। तर द्रोणाचल पर्वतमा देवीहरूबाट पुगेर उनीहरूले मुक्तिको अनुभव गर्न सक्दैनन्, तर तिनीहरूले फेरि पनि मुक्ति चाहिँ कसरी पाउनुपर्छ भनेर गायन्ती यम सामगा भन्नुपर्छ चाहिँ सधैँभरि तिनीहरूले गाइराख्नु पर्दछ भनेर बताएको छ है। र यो तपाईहरुले शिवलोकको वर्णन देख्नुभयो। र यो पनि महाप्रलय हुँदा नाश हुँदछ। र शिवलोकदेखि अलि माथि जाँदा तपाईहरुले यहाँ विष्णुलोक देख्दै हुनुहुन्छ। यो विष्णुलोक चाहिँ यसको अधिपति चाहिँ विष्णु आफै हो र यहाँ लक्ष्मी अनि विष्णुका भक्तहरू यो ठाउँमा बस्दछन्। र साथै यो पृथ्वीमा राधा वल्लभी सम्प्रदाय भन्ने छ, एउटा वैष्णव सम्प्रदाय अनि एउटा गौडिया सम्प्रदायहरू पनि छ। ती राधा वल्लभी सम्प्रदायलाई विश्वास गर्ने मान्छे र ती गौडिया सम्प्रदायलाई विश्वास गर्ने अनि विष्णु लक्ष्मीको पूजा गर्ने व्यक्तिहरू चाहिँ विष्णु भक्तहरू चाहिँ यो ठाउँमा गएर बस्दछन्। र यो ठाउँ चाहिँ यसलाई चाहिँ अब वैदिक धर्मशास्त्रले सत्यलोक पनि भनेको छ। यहाँ पुगेपछि चाहिँ मानिसहरू चाहिँ फेरि पृथ्वीमा फर्केर आउनु पर्दैन भनेर भनेको छ है, फर्केर आउनु पर्दैन, तर यो विष्णु लोकमै उनीहरू बसिराख्न पाउँछन्। तर यो विष्णु लोकमा बसिराख्न पाउँछन् भन्नाले चाहिँ उनीहरूले अनन्त अनन्तसम्म चाहिँ यो ठाउँमा बस्न पाउँदैनन्, किनभने कहिलेकाहीँ दानवहरू बढेर गएर उनीहरूले यो विष्णु लोकलाई पनि हस्तक्षेप गर्दछन् अनि त्यतिखेर यो वैकुण्ठ छोडेर भगवानहरू पनि भाग्नु पर्ने कुराहरू पनि आउँदछ है। र त्यसले गर्दाखेरि यो अनन्तको ठाउँ चाहिँ होइन, तर यहाँ 1000 वर्ष 10,000 वर्ष त्यसरी पनि बस्न सकिन्छ भन्ने वैदिक धर्मशास्त्रलाई विश्वास गर्ने विद्वानहरूको र धर्मशास्त्रको विचारहरू छ। र यो चाहिँ वैकुण्ठ लोक हो। अनि जब महाप्रलय हुन्छ त्यतिखेर यो वैकुण्ठ लोक पनि नाश हुन्छ भनेर भन्छ। र यो वैकुण्ठ लोकसम्म चाहिँ तपाईहरुले देख्दै हुनुहुन्छ सूर्य अनि चन्द्रमाले पनि पहर दिइरहेको कुराहरू हामी पाउँदछौँ है। यहाँ यतापट्टि सूर्य देख्दै हुनुहुन्छ तपाईहरुले, यतापट्टि चन्द्र देख्दै हुनुहुन्छ। र यो वैकुण्ठसम्म चाहिँ चन्द्र सूर्यको प्रकाश छ भन्ने वैदिक धर्मशास्त्रको विचार छ। वैकुण्ठ, शिवलोक, ब्रह्मलोक र इन्द्रलोक, यमलोक, यी लोकमा उज्यालो हुँदा पृथ्वीमा पनि उज्यालो हुन्छ र यी लोकहरूमा अँध्यारो हुँदा चाहिँ पृथ्वीमा पनि अँध्यारो हुन्छ है। र त्यसले गर्दाखेरि यो पृथ्वीमा मृत्यु घट्ने सम्भव छ र त्यसै यी लोकहरूमा पनि मृत्यु घट्ने सम्भव छ। लडाईँ झगडा विभिन्न प्रकारको अत्याचारहरू यी लोकहरूमा पनि हुन्छ। र त्यस कारणले गर्दा यहाँ जति पनि भगवानहरू तपाईहरु देख्दै हुनुहुन्छ सबैले आफ्ना आफ्ना शस्त्र अस्त्र धारण गरेर बसेका छन्। किनभने जहाँ शस्त्र अस्त्र धारण गरिन्छ त्यहाँ लडाईँ झगडा मारपिट हत्या अत्याचार हुने सम्भव हुन्छ। र यो वैकुण्ठसम्म चाहिँ चन्द्र सूर्यले प्रकाश गर्छ र यो वैकुण्ठदेखि यी तलका यी सबै लोकहरू चाहिँ पृथ्वीमा जस्तो किसिमको सम्भव छ त्यस्तै त्यहाँ पनि हुन्छ। तर पृथ्वीमा चाहिँ छोटो अवधि हुन्छ, यो यी माथिमा चाहिँ अलि लामो लामो अवधि हुँदै जान्छ। जस्तै पृथ्वीमा मान्छे 70-80 वर्ष बाँच्छ भने यमलोकमा 200 250, इन्द्रलोकमा 400 500, ब्रह्मलोकमा त्यसरी 1000, शिवलोकमा 1000, विष्णुलोकमा 10,000 वर्ष पनि हुन सक्छ भन्ने वैदिक धर्मशास्त्रको विचारहरू छ। र यो चन्द्र सूर्यदेखि माथि तपाईहरुले यहाँ 7 शून्यलाई देख्दै हुनुहुन्छ। यो 7 शून्य भनेको चाहिँ 7वटा आकाशहरू छन्। र यो 7वटा आकाश चाहिँ कस्ता भन्दा निलो आकाश, है, हरियो आकाश, पहेँलो आकाश, रातो आकाश, कालो आकाश, बैगुने रङको आकाश र सुन्तोले रङको आकाश, हैन। 7वटा आकाशहरू यो वैकुण्ठदेखि माथि राखिएको छ। र यो 7वटा आकाश चाहिँ किन राखेको भन्दा वेद विज्ञानले भन्छ कि यो चन्द्र सूर्यको प्रकाश चाहिँ पूर्ण रूपले वैकुण्ठदेखि तल पृथ्वीसम्म चाहिँ पूर्ण रूपले प्रकाश आओस् र सबैले उज्यालो पाउन् भनेर चाहिँ यी 7वटा आकाश चाहिँ ती चन्द्र सूर्यको प्रकाशलाई उँभोतिर जान नदिकन सम्पूर्ण प्रकारले तल पठाउनका निम्ति राखिएको हो। र यी चाहिँ 7 शून्यहरू हुन्। र यी 7 शून्य एउटादेखि अर्को शून्य बेग्ला बेग्लै रङका शून्यहरू छन्। र यी शून्यहरूले चाहिँ पृथ्वीमा चन्द्र सूर्यको प्रकाशलाई चाहिँ एकदमै राम्रो प्रकारले त्यो टर्च लाइटको त्यो बल्बको पछाडि त्यो बाटीले त्यो फोकस चाहिँ पर पुर्याए जस्तै त्यो ल्याउँछ भन्ने वेद विज्ञानको विचारहरू छ। र यो 7 शून्यदेखि तल जो विष्णुलोक, शिवलोक, ब्रह्मलोक, इन्द्रलोक अनि यमलोक र यो जुन पृथ्वी छ यहाँसम्म चाहिँ पहिलो लोक। र तपाईहरुले 5वटा भवन देख्दै हुनुहुन्छ, 1 2 3 4 5वटा भवनहरू देख्नुहुन्छ। यसलाई चाहिँ पहिलो लोक, 3 तिर लोक 14 भवन भनेकोमा तपाईहरुले पहिलो लोक र 5वटा भवनहरूलाई देख्दै हुनुहुन्छ। र यो 7 आकाशदेखि हामी अलि माथि गयो भने एउटा आद्यकरण भन्ने ठाउँ पाउँदछौँ। र यो आद्यकरणको अधिपति चाहिँ सत्यनारायण भगवान हो भन्ने वैदिक धर्मशास्त्रको विचार छ। र यो आद्यकरण भन्ने ठाउँमा चाहिँ तपाईले यहाँ चारैपट्टि एउटा अँध्यारो देख्नुहुन्छ र अँध्यारो छ, कारण यहाँ चन्द्र सूर्यको प्रकाश पनि छैन अनि माथि कहीँबाट पनि यो ठाउँमा प्रकाश आउँदैन। र यो चाहिँ सत्यनारायण बस्ने ठाउँ हो र यो ठाउँमा चाहिँ अन्धकार छ। र आज यो संसारमा जति पनि मानिसहरूले सत्यनारायणको व्रत गर्दाखेरि उनीहरूले दिउँसो गर्दैनन्, यो चाहिँ तारा उदाएपछि।